आज स्टेट गेस्ट हाउस सिलगढीमा लेबर डिपार्टमेन्टद्वारा चाहिँ एउटा मिटिङ राखिएको थियो र यो मिटिङ विशेष गरेर अहिलेको वर्तमान राज्य सरकार पश्चिम बङ्गाल सरकारका श्रम मन्त्री माननीय बेचाराम मुन्नाज्यूको उपस्थिति हुनुहुन्थ्यो र यो मिटिङमा आजको मिटिङमा विशेष गरेर सम्पूर्ण युनियनहरूको एउटा इन्ट्रोडक्सन्सको कार्यक्रम साथसाथै यहाँको कतिवटा चिया बगानको समस्याहरू बारेमा चाहिँ उहाँलाई एउटा अवगत गराउनु थियो र हाम्रो पक्षबाट, हाम्रो दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको पक्षबाट चाहिँ विशेष गरेर हामीले केमा उहाँलाई एउटा अवगत गरायौँ भनेदेखि चाहिँ जुन चाहिँ अहिले टी गार्डन्सहरूमा रिटायरमेन्टको कुराहरू देखाएर अनि यो काममा नआउने कुराहरू देखाएर जुन प्रकारले हत्ता बाहिर गर्ने जुन चाहिँ एउटा नोटिसहरू दिइरहेको छ, यो नोटिसहरू चाहिँ बन्द हुनुपर्छ। हामी यहाँकै रैथाने हौँ, हामी बाहिर जान सक्दैनौँ। त्यो कारणले गर्दाखेरि यो जुन प्रकारको नोटिसहरू देखाएर हाम्रो साधारण जनतालाई, हाम्रो श्रमिक वर्गलाई एउटा त्राइमान गरिरहेको छ, यो नोटिसहरू चाहिँ यो सरकारले चाहिँ अब बन्द गरिदिएको हुनुपर्छ। यसको चाहिँ कडाभन्दा कडा यसको चाहिँ अब यो विषयमा चाहिँ कडाभन्दा कडा उनीहरूलाई एउटा कानुनी एउटा उयो दिनुपर्छ भनेर चाहिँ हामीले राख्यौँ। साथसाथै सिन्कोना बगानको जुन चाहिँ समस्याहरू छ, सिन्कोना बगानमा अहिलेसम्म वेजेस एउटा राम्रोसँगले बढोतरी हुन सकेको छैन। साथसाथै त्यहाँको एउटा के छ भनेदेखि चाहिँ बदलीको कामहरू भएको छैन, अपग्रेडेसनहरू भएको छैन, पानीको समस्या छ, घरको समस्या छ। यी विस्तृत कुराहरू जुन चाहिँ सिन्कोना बगानको कुराहरू छ, यी सिन्कोना बगानको कुराहरू पनि आज हामीले एउटा मेमोरेन्डम साथसाथै उहाँलाई यो सिन्कोना बगानको बारेमा पनि एकदमै अवगत गरायौँ र माननीय मन्त्रीजीले पनि यो विषयमा उहाँले पनि एकदमै खुल्ला रूपले उहाँले हामीसित यो विषयमा स्वागत गर्नुभयो र आगामी दिनहरूमा लेबर डिपार्टमेन्टसँग मिलेर अनि यो जुन चाहिँ हाम्रो अहिले नयाँ नियुक्त मन्त्री आउनुभएको छ र उहाँको पहलमा चाहिँ यो समस्याहरू समाधान हुन्छ भन्ने हामीले उहाँलाई आशा राखेको छौँ। साथै उहाँलाई हामीले आज बधाई पनि उहाँलाई टक्राएका छौँ। धन्यवाद।